पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अहिलेको विश्वलाई हेर्ने हो भने पनि भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेका मुलुकहरूले नै आर्थिक गति प्रगति गरेका छन्। तर भौतिक पूर्वाधारको विकाससँगै हामीले यससँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको छ। जलवायु परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुध्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि म यस गरिमामय सभामा उपस्थित सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। इफाबमा आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तनसँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको परिप्रेक्ष्यमा यस सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठाउन गर्नुपर्ने आवश्यकता मैले देखेको छु, उठान गर्नुपर्ने आवश्यकता। यसका लागि इफाबका आबद्ध मुलुकहरू बीचको आपसी समन्वय अझ प्रभावकारी हुनुपर्नेमा म विशेष जोड दिन चाहन्छु। हालै नेपालको भ्रमण गर्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनको एजेन्डालाई उच्च महत्त्व दिनुभएको प्रसङ्ग समेत म यस सभामा स्मरण गराउन चाहन्छु। यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। आजको विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा यस सङ्गठनले प्रविधि मैत्री अभ्यासलाई अझ बृहत बनाई आपसी भाइचारा र सङ्गठन विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु। पछिल्लो समय समग्र विश्व नै आर्थिक सङ्कटबाट गुज्रिरहेको जगजाहेर नै छ। विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भएकाले सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन यहाँहरूबाट सकारात्मक भूमिकाको अपेक्षा गरेको छु।